सुन्दर समयको लागि सबै आजको दिन, आजको समय मलाई प्रेरणा दिनुभएको छ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँका जनहरू जो जसले हुँदै हुनुहुन्छ, त्यो आउनुभएको साम्राज्यलाई धन्यवाद दिन्छु। सहायता गर्नुभएको होस्। आजको सेवा समिति, आजको वचन सम्पूर्ण कुरा तपाईँको भएको होस्। सम्पूर्ण कुरामा आशिष दिनुभएको छ र तपाईँ नै मेरो जीवनको स्वामी, जीवनको राजा, हाम्रो मुक्तिदाता तपाईँ नै हुनुहुन्छ। सबै कुरो हुनुहुन्छ। यो दिन यो समयको लागि सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद दिन्छु। सम्पूर्ण कुरा हजुरको हातमा राख्छु। येशूको नाममा आमेन। हुन्छ, स्थानमा आएर सक्नेछ। हुन्छ, कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ।
कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। मैले रोजेको येशू तपाईँ नै। हे येशू, मेरो दुलहा, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ नै मेरो जीवनको स्वामी। हे येशू, मेरो दुलहा, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ नै मेरो जीवनको स्वामी, तपाईँ नै मेरो जीवनको स्वामी। कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। मैले रोजेको येशू तपाईँ नै। हे येशू, मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु। हे येशू, मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु, सारा जीवनले प्रशंसा गर्छु। कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। मैले रोजेको येशू तपाईँ नै। धन्यवाद, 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 धन्यवाद। येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद, येशू राजा धन्यवाद, मुक्तिदाता धन्यवाद।
हाम्रो पनि नेपालमा जन्मेका छन् इसाईहरू, शैतानलाई खतम पार्न लागौँ धनु वीरहरू। हाम्रो पनि नेपालमा जन्मेका छन् इसाईहरू, शैतानलाई खतम पार्न लागौँ धनु वीरहरू। यो विश्वासी रुँदैन, वर्ष अघि झुक्दैन। यो विश्वासी रुँदैन, वर्ष अघि झुक्दैन। धन्यवाद, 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 धन्यवाद। बढ्दै जाउँ अघि अघि, विश्वासको क्रुस बोकी, हालेलुया गाउँदै गाउँदै येशूसम्म जाने हो कि। बढ्दै जाउँ अघि अघि, विश्वासको क्रुस बोकी, हालेलुया गाउँदै गाउँदै येशूसम्म जाने हो कि। सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। धन्यवाद, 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 धन्यवाद।
जन्मेश्वर राजालाई धन्यवाद, मुक्तिदातालाई धन्यवाद, होइन र? केवल उहाँले हामीलाई जीवन दिनुभयो, बचाउनु भयो, त्यसै कारण हामी खुसी छौँ, होइन र? उहाँले जस्तो जीवनहरू कसैले दिन सक्दैन। म मेरो मुहारलाई माथि उठाउँछु। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। हे परमेश्वर, तपाईँको ढोका अघि उभिछु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। हे परमेश्वर, तपाईँको ढोका अघि उभिछु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अघि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा।
तृष्णा
पवित्र आत्माको, तृष्णा देऊ मलाई, पवित्र आत्माको।
सबैले
पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ।
गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो तृष्णा, मेरो चाहना येशू हो, मेरो भरोसा, मेरो इच्छा येशू हो। तृष्णा देऊ मलाई,
पवित्र आत्माको,
तृष्णा देऊ मलाई,
पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ।
मरुभूमिमा
पानी खोज्ने यात्री छ।
साँच्चै प्रभु धन्यवाद। सर तपाईँको वचनको तृष्णा दिनुहोस्, तपाईँको आराधनाको तृष्णा दिनुहोस्, हामीलाई तपाईँको वचनले बल गर्नुहोस्। साँच्चै प्रभु धन्यवाद। यो दिन, यो सुन्दर समयको लागि धन्यवाद दिन्छु। सम्पूर्ण कुरामा गर्नुहोस्। यस प्रभुको नाममा आमेन।
हुन्छ, जयमसीह। हामी खुसी छौँ तपाईँ यहाँ हुनुहुन्छ। तपाईँहरूले पनि एकअर्कालाई हेरेर म खुसी छु तपाईँ यहाँ हुनुहुन्छ भन्न सक्नुहुन्छ।
हुन्छ, तपाईँलाई सङ्गतिमा स्वागत छ। पहिलोचोटि कोही यहाँ सङ्गतिमा आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला, हामी तपाईँहरूलाई स्वागत गर्न पाऊँ। कोही हुनुहुन्छ? हुन्छ, हामी सबै चिनजानकै मान्छे छौँ। हामी फेरि पनि एकचोटि ताली बजाएर स्वागत गर्नेछौँ। हामीसँग हरेक शनिबार दुईवटा सेवा हुन्छ। एउटा बिहान 8 बजीदेखि के बिहान 9 बजीदेखि 10 बजीसम्म, जो अद्भुत भएको थियो। अहिले हामी दोस्रो सङ्गतिमा छौँ। यो 11 बजीदेखि 12 बजीसम्म हुन्छ हरेक हप्ता शनिबार। तपाईँहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि र अरू कुनै कुराको लागि तपाईँहरूलाई सम्पर्क गर्न चाहनुहुन्छ भने यी यहाँ नम्बरहरू दिएका छन्, ती नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूभित्र पस्दै गर्दाखेरि यो पाउनुभएको होला तपाईँको हातमा, र दोस्रो पाना पल्टाउनु भयो भने हाम्रा साप्ताहिक सेवकाईहरू के के छन् भन्ने कुराहरू यहाँ बताइएको छन्। हरेक आइतबार यो चाहिँ नि बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो हाम्रै कार्यक्रम हो। यसमा तपाईँहरूले सुन्नुहोस्, अरूलाई पनि सुन्नलाई उत्साह दिनुहोस्। साथै मङ्गलबार पनि बिहान 9 बजीदेखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। यो पनि हाम्रै कार्यक्रम हो। तपाईँहरू सुन्न नभुल्नुहोला र अरूलाई पनि सुन्नलाई प्रेरित गर्नुहोस्। साथै बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति हुन्छ। त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ र सँगै बेलुका 6 बजीदेखि 7 बजीसम्म पास्टर सिबेलीसँग जुम सङ्गति भइरहेको छ। यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। साथै बिहिबार पनि 7:45 बजे जिजिडब्लुका मुख्य पास्टर थोमस सालरसँग जुमबाट कक्षा हुँदैछ। त्यसमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। र शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म यसै ठाउँमा प्रार्थना सङ्गति हुन्छ। तपाईँहरूले टिपाउनु भएको प्रार्थनाहरू हामी यहाँ गर्ने गर्दछौँ र त्यसपछि हामी 4 बजीदेखि 5 बजीसम्म चाहिँ फेरि पनि प्रार्थना गरेर फिल्डमा जानेछौँ सुसमाचार प्रचार गर्नलाई। अब बाइबल कक्षाको नयाँ सेमेस्टर यो सेप्टेम्बरको पहिलो हप्तादेखि सुरु हुन्छ र यहाँ अद्भुत विषयहरू छन्, तपाईँहरू यसमा सहभागी हुनुहोस्। र यो सधैँ चाहिँ बिहान 9:30देखि 11:30सम्म हुने गर्छ र शनिबार चाहिँ नि 12:30देखि 1:20सम्म अथवा सेवकाईपछि यो हुने गर्दछ। विषयहरू अद्भुत छन्, हेर्नुहोस्। एबिडी अनि क्रिस्चियन विश्वासको प्रतिरक्षा छ, अर्को पावलका पत्रहरू र अर्को बाइबलको अर्थ खोलाइको विज्ञानहरू र अनुग्रहको सिद्धान्तहरू, यी महत्त्वपूर्ण विषयहरू छन्। यसमा तपाईँहरूले अद्भुत शिक्षकहरू हुनुहुन्छ, त्यहाँबाट सिक्न सक्नुहुनेछ। र महत्त्वपूर्ण सूचना हामी तपाईँलाई बारम्बार भन्दै आइरहेका छौँ कि आगामी कार्यक्रम अथवा नेपाल कन्फरेन्स 25 पास्टर स्टिभन सिबेलीसँग हुँदैछ। यो चाहिँ नि असोज 29 गतेदेखि कार्तिक 4 गते यसै वर्ष हो, अथवा अक्टोबर 15देखि 21 2025। अनि हजुरहरू सबैजना प्रार्थनासहित तयारी हुनुहोला। अहिलेदेखि नै तपाईँहरूको त्यो बन्दोबस्त मिलाउनु होला ती दिनहरूको लागि। र सँगै कन्फरेन्समा पर्ने आवश्यकताको लागि तपाईँले स्वतन्त्रता साथ सहायता गर्न सक्नुहुनेछ। र माथि कन्फरेन्सको भेटीको बाकस राखिएको छ, त्यहाँ तपाईँहरूले आफ्नो त्यो भेटी राख्न सक्नुहुनेछ। यसपालिको मिसन फिल्ड चाहिँ नि ग्रेटर ग्रेस चर्च चितवन छ, जहाँ पास्टर रोहित राई र कमला राई हुनुहुन्छ र उहाँको परिवार। र मण्डलीको प्रार्थनाको विषय चाहिँ नि यस्तो छ, मण्डलीको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि, अनि छोरा बिरामी छ, निको चङ्गाइको लागि पनि प्रार्थना गरिदिन सक्छौँ हामी यो हप्तैभरि। र ओखलढुङ्गामा हुनुभएको उहाँको आमा बुबाले पनि विश्वास गर्नुभएको छैन, उहाँले पनि विश्वास गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र सुसमाचार प्रचार गरिरहेका छौँ र परमेश्वरले मानिसहरूको हृदय खोलिदिनु भएको होस्, धेरै आत्माहरू आउन सकुन् भनेर उहाँले प्रार्थना विषय राख्नुभएको छ। हामी हप्ताभरि गर्नेछौँ। र यो पछिल्लो पानामा हेर्नु हो भने अद्भुत डिभोसन छ, त्यो हेर्न सक्नुहुन्छ। अब पास्टर गणेश आउनुभन्दा अगाडि अलिकति परिचयात्मक वचनको रूपमा मैले उत्पत्ति 19:29बाट लिएको छु, जहाँ यस्तो लेखिएको छ, अनि यस्तो भयो, जब परमेश्वरले त्यस बेसीका शहरहरूलाई नष्ट गर्नुभयो अथवा सदोमलाई नष्ट गर्नुभयो, तब परमेश्वरले अब्राहमलाई सम्झनुभयो। हेर्नुहोस् है, अब्राहमलाई सम्झनुभयो। यो आजको यसको विषय पनि परमेश्वरले सम्झनुहुन्छ हो। र यसैले जुन शहरहरूमा लूत बस्थे र ती शहरहरूलाई नष्ट गर्नुहुँदा उहाँले लूतलाई विनाशको बीचबाट निकाल्नुभयो। अलि अगाडि हेऱ्यौँ भने हामीलाई यो घटना थाहा छ कि कनान र सदोम बीच जब छनौट गर्ने अवसर अब्राहमले आफ्नो भतिज लोतलाई दिन्छन्, अनि तब लोतले चाहिँ नि सदोमलाई छान्यो। हेर्नुहोस् है, लोतले चाहिँ त्यो सदोमलाई छान्यो। किन छान्यो भने यो जताततै हरियाली थियो। यहाँ लूतले चाहिँ नि देखिने कुराद्वारा हिँड्यो। हेर्नुहोस् है, देखिने कुराद्वारा त्यो सदोम चाहिँ नि जताततै त्यो पानीले सिन्चेको एकदम हरियाली थियो, रमणीय थियो। त्यसै भएर त्यसले देखिने कुराहरूद्वारा हिँड्यो र सदोमको मैदानलाई चाहिँ नि उसले, सदोमको मैदानले चाहिँ नि उसलाई उसको मन खिच्यो, उसलाई आकर्षित पार्यो। यो छनौटले चाहिँ नि उसलाई दुष्टतापूर्ण जमिनतिर डोरायो र साथै लूत आफै पनि दुष्टतापूर्ण पापहरूमा फस्यो। डाक्टर स्टिफनले भन्नुहुन्थ्यो लूत आफै पनि दुष्टतापूर्ण पापहरूमा फस्यो। तपाईँहरूलाई एउटा घटना तपाईँहरूले सुन्नुभएकै होला। जब डुङ्गा पानीमा हुन्छ, त्यो चाहिँ ठिकसँग तैरिन्छ अथवा त्यो ठिक हुन्छ। तर पानी चाहिँ त्यो डुङ्गाभित्र पस्यो भने के हुन्छ हामीलाई थाहा छ होइन, गडबड हुन्छ। त्यस्तै क्रिस्चियनहरू पनि संसारमा छन्, हामी संसारमा छौँ, तर संसार चाहिँ नि क्रिस्चियनहरूमा पस्यो भने के हुन्छ? पक्कै पनि त्यो पनि गडबड हुन्छ अथवा विनाश हुन्छ। यहाँ लूतलाई पनि त्यस्तै भएको थियो। ऊ सजायको योग्य थियो, ऊभित्र संसारले पस्यो ऊभित्र होइन, ऊभित्र, र उसले संसारको कुरालाई रोज्यो अनि ऊ चाहिँ नि सजायको योग्य थियो। तर परमेश्वरले सदोमलाई नष्ट गर्नुहुँदा लूतलाई चाहिँ त्यो विनाशबाट छुटकारा दिनुभयो। बाइबलले भन्छ लूतलाई चाहिँ नि परमेश्वरले छुटकारा दिनुभयो। किन छुटकारा दिनुभयो? किनभने एउटा कुरा त परमेश्वरको कृपा र अनुग्रह चाहिँ नि छुटकारामा वास्तविक छन् होइन। परमेश्वरको कृपा र अनुग्रह लूतको छुटकारामा वास्तविक थिए। र अनि याकुब 2:13 के भन्छ भने न्यायको विरोधमा कृपाले गर्व गर्नेछ। अथवा डाक्टर स्टिफनले भन्नुहुन्थ्यो न्यायको विरुद्ध अथवा विरोधमा कृपा आनन्दित हुन्छ भन्नुभएको थियो। र यो एउटा कारण थियो लोतलाई परमेश्वरले छुटाउनु भयो, छुटकारा गर्नुभयो। अर्को मुख्य कुरा चाहिँ जब परमेश्वरले सहरहरूलाई नष्ट गर्नुभयो उहाँले अब्राहमलाई सम्झना गर्नुभयो। हामीले माथि हेरिसक्यौँ 19:29 कि परमेश्वरले सहरहरूलाई नष्ट जब गर्नुभयो तब उहाँले अब्राहमलाई सम्झना गर्नुभयो, अर्थात् अब्राहमको अन्तर्विन्तीलाई याद गर्नुभयो। अलि अगाडि अब्राहमले अन्तर्विन्ती गर्नुभएको थियो। परमेश्वरले ती सहरहरू नष्ट भइरहेको देख्नुभयो, तर त्यो विनाशबाट लूतलाई चाहिँ निकाल्नुभयो, किनभने उहाँले अब्राहमको प्रार्थनालाई सम्झनुभयो। हामी याद गरौँ, परमेश्वरले जहिले पनि सम्झनुहुन्छ, आफ्ना जनहरूलाई जहिले पनि सम्झनुहुन्छ। उत्पत्ति 8:1 पनि हामी हेऱ्यौँ भने जल प्रलयको अन्त हुने बेलामा परमेश्वरले नुह र जहाजमा भएका सबै प्राणीहरूलाई सम्झना गर्नुभयो अनि उहाँले पृथ्वीमाथि बतास चलाउनु भयो र पानी घट्यो। यसरी परमेश्वरले आफ्ना जनहरूलाई सम्झना गर्नुहुन्छ। सायद तपाईँ पनि यस्तै भयानक परिस्थितिमा हुन सक्नुहुन्छ। संसार तपाईँमाथि हाबी हुनसक्छ। तपाईँ यसमा पर्नुभयो भने यसमा पर्न सक्नुहुन्छ, किनकि तपाईँ देखिने कुराद्वारा हिँड्नुभयो। तपाईँ देखिने कुराद्वारा हिँड्नुभयो भने तपाईँ पनि यसमा पर्न सक्नुहुन्छ, यस्तै परिस्थितिमा पर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 4:18 के भन्छ हामीलाई? हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ। परमेश्वरले जहिले पनि आफ्नो पुत्रलाई नै सुन्नुहुन्छ र सधैँ पुत्रलाई सम्झनुहुन्छ। हामीलाई थाहा छ उहाँको पुत्र येशू ख्रीष्ट जो चाहिँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरनुभयो। अनि 40 दिनसम्म पृथ्वीमा रहेर फेरि स्वर्ग उचाली जानुभयो र परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ। हिब्रू 7:25 के भन्छ भने उहाँ चाहिँ नि हाम्रो अन्तर्विन्ती गर्न सधैँ जीवित रहनुहुन्छ। हाम्रो लागि सधैँ उहाँ अन्तर्विन्ती गर्न चाहिँ जीवित रहनुहुन्छ। परमेश्वरले सधैँ पुत्रलाई सम्झनुहुन्छ र तपाईँहरूको भयानक परिस्थितिबाट उहाँले छुटकारा गर्नुहुन्छ। र परमेश्वरले आफ्ना जनहरूको अन्तर्विन्ती पनि सुन्नुहुन्छ। उहाँले अब्राहमको अन्तर्विन्ती सुन्नुभयो, आफ्नो पुत्रको अन्तर्विन्ती सुन्नुहुन्छ र उहाँले हाम्रो पनि अन्तर्विन्ती सुन्नुहुन्छ। यसैले हामी पनि एक अर्काको निम्ति सधैँ प्रार्थना गर्ने गर्छौँ, सधैँ अन्तर्विन्ती गर्ने गर्छौँ। र यो गरेका छैनौँ भने पनि आजदेखि तपाईँहरूले हरेकको निम्ति चर्च मण्डलीमा जतिजनाको नाम सम्झनुहुन्छ, मिसनरीहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, अहिले पनि पास्टर राजा उता अमेरिकामा हुनुहुन्छ, सायद अर्को हप्ता हामीले भेट्नेछौँ, उहाँको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। हामी एक अर्काको निम्ति प्रार्थना गरौँ अनि परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरले सम्झनुहुन्छ अनि हामीलाई सबै परिस्थितिबाट छुटकारा गर्नुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर गणेशलाई ताली बजाउँछौँ।
के हुन्छ, सबैलाई जय मसीह छ। स्वागत छ हजुरहरूलाई। के हजुरहरूले आफ्नो छिमेकीलाई स्वागत छ भनेर भन्न सक्नुहुन्छ? वाह, वाह, होइन, अद्भुत छ। यो चाहिँ परिवार हो। ओके, आज हामी अनन्त सुरक्षाको विषयमा हेर्नेछौँ। अनन्त सुरक्षा र सुनिश्चितता भन्ने विषयमा, अब यो के हो भन्ने विषयमा हामी त्यसलाई आज हामी सिक्नेछौँ। ओके, हामी धेरै कुराहरू सिक्छौँ अनि परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ। अनि त्यो मध्ये एउटा चाहिँ अनन्त सुरक्षा र सुनिश्चितता, यो विषयमा हामी हेर्नेछौँ। यूहन्ना 10:28 र 29लाई हामी हेर्नेछौँ। अनि यो पढ्दै गर्दाखेरि चाहिँ यो येशू ख्रीष्टले भन्नुभएको कुरा हो, जुन यूहन्ना 10:28 र 29मा यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा हो। अब जब पनि येशू ख्रीष्टले भन्नुहुन्छ त्यो सत्य हो कि झुटो हो भनेर हामीले जाँचिराख्न जरुरी छैन, हामी सिधै स्वीकार गर्न सक्छौँ त्यसलाई, किनकि यो उहाँ स्वयं नै बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँ नै सत्य हुनुहुन्छ। त्यही भएर हेर्नुहोस् उहाँले भन्न खोज्नु भएको कुरा यो चाहिँ तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा हो। अनि म तिनीहरूलाई, यो चाहिँ तपाईँ र मेरो विषयमा कुरा हुँदैछ, विश्वासीहरूको विषयमा। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु भनेपछि उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ, अनन्त जीवन। ओके, अर्को एउटा काम गरौँ न, आफ्नो छिमेकीलाई तपाईँसँग अनन्त जीवन छ भनेर भनौँ न हामी, होइन? भयो, यो झन् सुन्दर भयो कि यस्तो लाग्छ म तपाईँहरू बोलेको सुनौ कि जस्तो लागिरहेको छ। मैले बोल्दा भने त हजुरहरू बोलेको चाहिँ सुन्दर सुनिरहेको छ यहाँ अगाडि। के अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु। अनन्त जीवन भनेपछि अनन्त, यो टुङ्गिँदैन, अनि टुङ्गिँदैन, कहिले पनि टुङ्गिँदैन। अनन्त भनेपछि यदि टुङ्गियो भने अनन्त भएन, भनेपछि यो चाहिँ नटुङ्गिने, सदा रहिरहने, कहिले पनि नाश नहुने। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि यूहन्ना 3:16 उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, भनेपछि कहिले नाश नहुने जीवन। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, कहिले न। यूहन्ना 3:16 नि यो प्रतिज्ञा छ, कहिले नष्ट हुने छैनन्। तपाईँ र म चाहिँ कहिले पनि नष्ट हुने छैनौँ। हामी नष्ट हुनको निम्ति छैनौँ यहाँ चाहिँ, कारण हामी येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको क्रुसले, येशू ख्रीष्टको अनुग्रहले किनिएका मानिसहरू हौँ। अनि हामी चाहिँ कहिले पनि नष्ट हुँदैनौँ। हामी यो संसारलाई चढौँला, तर याद गरौँ हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, त्यो पनि सधैँको निम्ति। भनेपछि हामी नष्ट हुनको निम्ति यहाँ छैनौँ। न त कसैले तिमीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मेरो हातबाट कसैले पनि खोसेर लान सक्दैन, कसैले पनि लान सक्दैन। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान। यो चाहिँ उहाँको प्रतिज्ञा हो। उहाँ विश्वासयोग्य हुनुहुन्छ यो प्रतिज्ञाहरू पुरा गर्नको निम्ति। न त कसैले तिमीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। अनि त्यसपछि मेरो पिता, फेरि यहाँ परमेश्वर पिताको विषयमा हामीलाई थाहा छ त्रिएक परमेश्वर, मेरो पिता जसले ती मलाई दिनुभयो। भनेपछि परमेश्वर एकदम स्वाभाविक भाषामा भन्नुपर्दा येशू ख्रीष्ट दुलाहा हुनुहुन्छ, येशू ख्रीष्ट दुलाही हुनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरले दिनुभयो येशू ख्रीष्टलाई। मेरा पिता जसले मलाई ती दिनुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ, सबैभन्दा महान।
परमेश्वरभन्दा माथि कोही पनि छैन, हुन सक्दैन। र मेरो पिताको हातबाट कसैले तिमीहरूलाई खोसेर लान सक्दैन। मेरो हातबाट पनि खोसेर लान सक्दैन, परमेश्वरको हातबाट पनि कसैले खोसेर लान सक्दैन। यो चाहिँ प्रतिज्ञा हो, यसमा हामी भर पर्न सक्छौँ, यसमा हामी सुनिश्चित हुन सक्छौँ। अर्को पद रोमी 8:35, रोमी 8:35 अनि 38 र 39 हामी पढ्नेछौँ। सुरुमा रोमी 8:35। ओके, यो चाहिँ प्रश्न छ, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? प्रश्न। ओके, अर्को एउटा काम गरौँ न, हाम्रो छिमेकीलाई सोधौँ, कसले हामीलाई अलग पार्ला त भनेर। कसले हामीलाई अलग पार्ला है? परमेश्वरको प्रेमबाट पनि कसले हामीलाई अलग पार्ला? ओके, वाह, सुन्दर छ। मलाई लाग्छ आज तपाईँहरूले चाहिँ बोलेको म सुन्न चाहन्छु। ओके, कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? कसले? पावलले सोधेछन्, कसले? अझ मलाई लाग्छ यो चाहिँ यहाँ चाहिँ मैले बिस्तारै बोल्दैछु, वास्तवमा पावलले भन्न खोजेको चाहिँ कसले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्ला? कसले चाहिँ, होइन? अनि त्यसपछि के सङ्कटले? अनि यो चाहिँ पार्दैन। यसको जवाफ के? सङ्कटले पार्दैन, त्यसपछि क्लेशले पनि पार्दैन, सतावटले नि पार्दैन, अनिकालले नि पार्दैन, नाङ्गो अवस्थाले वा खतराले वा तरवारले पनि हामीलाई पार्दैन। त्यसपछि 38 पदमा जाउँ हामी। किनकि मलाई पुरा निश्चयता भएको छ। पावलले भन्दछन् मलाई पुरा निश्चयता भएको छ। आजको सन्देशमा तपाईँ र म चाहिँ यहाँबाट निश्चय भएर जाउँ। हामी निश्चित छौँ, अझ त्यो निश्चयतालाई जोड बनाऊ। हामी सुनिश्चित हौँ कि हामीले मुक्ति पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। अनि त्यही भएर अनि पावल यहाँ चाहिँ सुनिश्चित छन् कि कसैले पनि मलाई येशू ख्रीष्टको प्रेमबाट अलग पार्न सक्दैन, म सुनिश्चित छु। अनि त्यति मात्र होइन, पवित्र आत्माले तपाईँ र मलाई यो पनि भन्न चाहनुहुन्छ कि तपाईँ र हामी विश्वासीलाई कसैले पनि परमेश्वरको प्रेमदेखि, परमेश्वरबाट चाहिँ अलग पार्न सक्दैन। यो चाहिँ सुन्दर कुरा हो, किनकि मलाई पुरा निश्चयता भएको छ। आज हामी पुरा निश्चयता यहाँबाट भएर जानेछौँ, किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतले, न प्रधानताहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले, न उचाइले, न गहिराइले, न अरू कुनै सृष्टिले, भनेपछि सबै कुरा यहाँ समेट्छ, नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्नेछ। भनेपछि यसको जवाफ चाहिँ सक्ने छैन। कुनै पनि कुराले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्ने छैन। वाह, होइन? त्यस्तो परमेश्वरको हामी आराधना गर्छौँ जो येशू ख्रीष्ट तपाईँ मेरो निम्ति क्रुसमा टाँगिनु भयो, जसले हामीलाई अपार अनुग्रह देखाउनु भयो। याद गरौँ, सत्य निर्धारण गर्ने अन्तिम अधिकार चाहिँ बाइबलसँग छ। ओके, बाइबलसँग छ। हाम्रो आत्मिक कुराहरू जे पनि परमेश्वरसँग सम्बन्धित कुराहरू यो सत्य हो कि होइन भनेर हामी कसरी थाहा पाउँछौँ? बाइबल हामीसँग छ। ओके, बाइबलले चाहिँ सत्यलाई चाहिँ निर्धारण गर्दछ। अन्तिम अधिकार चाहिँ, पूर्ण अधिकार चाहिँ बाइबलसँग हुँदछ। यदि कसैले बाइबलसँग विरोधाभास हुने कुरा गर्छ भने हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। यो चाहिँ त्यही भएर यसलाई हामी परमेश्वरको वचन, त्यही भएर परमेश्वरले यो हाम्रो निम्ति लेख्न लगाउनु भयो ताकि परमेश्वरले के भन्नुहुन्छ भनेर हामीले थाहा पाउन सकौँ। अनि सत्य निर्धारण गर्ने पूर्ण तथा अन्तिम अधिकार चाहिँ बाइबलसँग छ। अब कतिले भन्छन् अनि हाम्रो चर्चमा यस्तो छ, अनि तिम्रो चर्चमा यस्तो छ, किन हाम्रो चर्चमा यस्तो गरिन्छ, तिम्रो चर्चमा यस्तो गरिन्छ, ए तिम्रोमा त यस्तो रहेछ, हाम्रोमा त यस्तो रहेछ, फरक रहेछ, अनि हामी यस्तो तरिकाले गर्छौँ, तिमीहरू त्यस्तो तरिकाले गर्छौ, हामी यस्तो गर्छौँ, हामी यो कुरामा विश्वास गर्छौँ। अनि त्यसपछि कहिलेकाहीँ हामी एकअर्कालाई सुनेपछि हो हाम्रो चर्चमा केही कमी छ कि क्या हो, अथवा उनीहरूको चर्चमा केही कमी छ कि क्या हो। म कुनै चर्चलाई यहाँ छु आक्रमण गरिरहेको छैन, तर एउटा सत्यलाई सिकाउँदैछु म। अनि त्यसपछि कहिलेकाहीँ होइन हामी विश्वासीहरू त्यो कुराहरू सुन्छौँ, अनि त्यसपछि तपाईँ र म चाहिँ अल्मलिन्छौँ, ला हामी पो कुनै कुरामा कमी छौँ कि क्या हो, ला कुनै कुरा हामीले पो कम अभ्यास गरिरहेका छौँ कि क्या हो। अनि यो चाहिँ कहिलेकाहीँ हामीलाई लाग्न सक्छ। तर मुख्य कुरा चाहिँ कुनै चर्चले के भन्छ भन्ने कुराहरू होइन, ग्रेटर ग्रेसले के भन्छ भन्ने त्यो मुख्य कुरा होइन। यदि ग्रेटर ग्रेसले पनि बाइबल विरुद्ध कुरा गर्न थाल्यो भने ओ त्यसलाई कसरी स्वीकार गर्न सकिन्छ? सकिँदैन। तर मुख्य कुरा चाहिँ, तर सुनिश्चित हुनुहोस्, ग्रेटर ग्रेसले बाइबलको विरुद्धमा कुरा गर्दैन, यो कुरामा सुनिश्चित हुनुहोस्। त्यही भएर हामी जति सक्दो सबै कुरामा हामी बाइबलीय हुने प्रयास चाहिँ गर्दछौँ। तर ठिक छ, त्यहाँ चाहिँ मानिसहरूले भन्लान्, होइन, मण्डलीले भन्लान्, विद्वानले भन्लान्, त्यहाँ चाहिँ आफ्नो कुरा छ। तर मुख्य कुरा चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ, मुख्य कुरा चाहिँ परमेश्वरले के भन्नुहुन्छ र मुख्य कुरा चाहिँ बाइबलले के भन्दछ, त्यो चाहिँ हो। र मानिसहरूले जेसुकै भन्लान् र त्यो कुरालाई सुन्यो भने कहिलेकाहीँ हामी अल्मलिउँला, तर जहिले पनि याद गरौँ बाइबलले के भन्छ, त्यो विषयमा बाइबलले के भन्छ, अनि बाइबलले जे भन्छ त्यो चाहिँ सत्य हो, त्यो चाहिँ ठिक हो, त्यो चाहिँ येशू ख्रीष्टबाट हो, त्यो चाहिँ परमेश्वरबाट हो, त्यो चाहिँ स्वर्गबाट हो, त्यो चाहिँ परमेश्वरको सोच, परमेश्वरको दृष्टिकोण हो वा होइन। यो कुरामा हामी अत्यन्तै सुनिश्चित हुन सक्छौँ। त्यही भएर हामी जब पनि कसैलाई सल्लाह दिन्छौँ भने तपाईँ चाहिँ यस्तो मण्डलीमा जानुहोस् जुन मण्डलीमा चाहिँ बाइबल सिकाइन्छ, अनि जुन मण्डलीले चाहिँ बाइबलमाथि विश्वास गर्छ, येशू ख्रीष्टमाथि, बाइबल र बाइबलले भनेको कुरामाथि विश्वास गर्दछ, अनि त्रिएक परमेश्वरमा उसले विश्वास गर्दछ। अनि त्यसपछि कुनै पनि कुरा चाहिँ बाइबलसँग, चाहे त्यो मण्डलीले भनोस्, चाहे त्यो पास्टरले भनोस्, चाहे त्यो विद्वानले नै भनोस्, बाइबलको विद्वानले नै किन नभनौँ, अनि त्यो कुरा चाहिँ बाइबलसँग विरोधाभास हुन्छ भने मात्र हामी त्यसलाई इन्कार बाहेक अरू केही पनि गर्न सक्दैनौँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। त्यही भएर आज हामी अनन्त सुरक्षाको विषयमा, विश्वासीले मुक्ति पाएपछि गुम्छ कि गुम्दैन भन्ने विषयमा चाहिँ बाइबलले के भन्छ भनेर हामी यहाँ छेउ आज प्रचार गरिरहेका छौँ। अनि दुई तिनवटा पदहरू हामी हेरिसक्यौँ र हामीलाई थाहा भइसक्यो बाइबलले के भन्दछ भनेर। सर्वप्रथम चाहिँ मुक्ति पाउन के गर्नुपर्छ अनि एउटा ठुलो प्रश्न छ। अनि यहाँ प्रेरित 17 अध्यायको 30 र 31 पनि यो प्रश्नलाई हामी देख्न सक्छौँ कि मुक्ति पाउन के गर्नुपर्छ। अनि हामीलाई थाहा छ, हेर्नुहोस् त। अनि उनीहरूलाई बाहिर निकालेर तिनले भने, हजुरहरू मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? पावल र सिलास चाहिँ फिलिपी सहरमा चाहिँ सुसमाचार प्रचार गर्दै थिए। अनि सुसमाचार प्रचार गरेकै कारण पावल र सिलासलाई चाहिँ पक्रेर चाहिँ झेलखानामा लगेर हालिन्छ। अनि झेलखानामा उनीहरूलाई कुटिन्छ, उनीहरूको लुगा च्यातिन्छ, उनीहरूलाई ठिङ्गुरो लगाइन्छ। अनि त्यसपछि तर पावल र सिलास चाहिँ भजन गाउन थाल्छ। अनि भजन गाउँदै गर्दाखेरि चाहिँ त्यहाँको हाकिमहरूले हेरिरहेका हुन्छन्, झेलखानाका अरू कैदीहरूले हेरिरहेका हुन्छन्, र पनि होइन त्यहाँ छेउ पावल सिलासको झुन्ड चाहिँ गीत गाइरहेको हुन्छ। अनि अचानक भुइँचालो आउँछ। अनि भुइँचालो आएपछि त्यो जुन झेलखानाको हाकिमले चाहिँ के सोच्छन् भन्दाखेरि, ल अब सबै कैदीहरू भागे, अब म आफ्नो आत्महत्या गर्छु, म आफैलाई मार्छु। कारण किन, यदि कुनै हाकिम ड्युटीमा छँदा छँदै उसको कैदीहरू चाहिँ भाग्न सफल भयो भने हाकिम लगायत उसको परिवारलाई चाहिँ त्यतिखेर मृत्युदण्ड दिइन्थ्यो, कारण उसले घुस खायो भनेर, आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेन भनेर त्यो समयमा। अनि जसको डरको कारणले उसले आफैलाई मार्न खोज्छ। तर पावल र सिलास चिच्याउँछन्, तपाईँले आफैलाई केही पनि हानि नगर्नुहोस्, किनकि हामी भागेका छैनौँ, कारण किन हामी भाग्नेमा पर्दैनौँ। अनि त्यसपछि वा अनि त्यो झेलखानाको हाकिमले बुझे कि को मानिसहरू चाहिँ झेलखानाभित्र छन्, यी चाहिँ परमेश्वरले पठाएका मानिसहरू हुन्, यी मानिसहरूसँग मुक्तिको सन्देश छ, यी मानिसहरूसँग क्रुसको अनुग्रहको सन्देश छ। अनि त्यही भएर उनले सोध्छन्, अनि उनीहरूलाई बाहिर निकालेर तिनले भने, हजुरहरू मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यो चाहिँ एउटा ठुलो प्रश्न हो। संसारमा मुक्ति पाउनलाई के गर्नुपर्छ? आज मुक्ति पाउनको निम्ति मानिसहरू कहाँ कहाँ पुगिरहेका छन्, कहाँ कहाँ धाइरहेका छन्, कस्ता कस्ता कुरालाई विश्वास गरिरहेका छन्। यो चाहिँ अत्यन्तै रहस्यको कुरा छ। जस्तो लाग्छ शैतानले पनि मुक्तिको प्रस्ताव गर्छ र आफूसँगै उसले नरक लान्छ। मानिसहरूलाई मुक्तिको गलत स्रोतहरू, गलत गन्तव्यहरू, गलत ठाउँहरूमा चाहिँ उसले पुर्याउँछ। अनि मानिसहरू त्यसमा मूर्ख भएको, अन्धो भएको हामी देख्छौँ। तर तपाईँ र म चाहिँ होइन, तपाईँ र मेरो चाहिँ आँखा खोलिएको छ, त्यही भएर यस ठाउँमा हामी छौँ, त्यही भएर यहाँ छौँ हामी येशू ख्रीष्टको। हामीलाई थाहा छ मुक्ति के हो भन्ने विषयमा। अनि यहाँ चाहिँ प्रश्न छ, हजुरहरू मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि पावल र सिलासको जवाफ 31 पदमा, अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले। भनेपछि तपाईँले पनि विश्वास गर्नुहोस्, तपाईँको परिवारका सदस्यहरूले पनि विश्वास गर्नुहोस्। कसमाथि विश्वास गर्नुहोस्? येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। अनि जब तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुभयो। यो चाहिँ सुन्दर छ। आज मानिसहरूले कसरी मुक्ति पाउन सक्छन्? प्रभु येशू ख्रीष्टमाथि उनीहरूले विश्वास गर्छन् र उनीहरूले मुक्ति पाउँछन्। कारण किन? येशू ख्रीष्ट हाम्रो पापलाई लिएर क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो भने तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो र आज उहाँ स्वर्गमा हुनुहुन्छ। अनि उहाँ स्वर्गको प्रेम प्रस्ताव यही हो कि मात्रै तिमीले येशू ख्रीष्टमाथि विश्वास गर, तिम्रो पापलाई लिएर उहाँ मर्नुभयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। यो क्रुसमा तिम्रो पापको निम्ति टाँगिने र यो मृत्युलाई जित्ने प्रभु येशू ख्रीष्टमाथि तिमीले विश्वास गर्यौ भने अब तिमीले मुक्ति पायौ। अनि पछि गएर त्यो हाकिमले विश्वास गरेको, मुक्ति पाएको, अनि त्यसपछि अरू मानिसहरूले पनि फिलिपी सहरमा अरू मानिसहरूले पनि मुक्ति पाएको। अनि पछि त्यही फिलिपीमा भएको सहरलाई चाहिँ पावलले चाहिँ फिलिपीको पुस्तक लेखेको हामी पाउन सक्छौँ। अनि याद गरौँ, हामीले एकचोटि विश्वास गर्छौँ मुक्तिको निम्ति र हामीले मुक्ति पायौँ, बारम्बार गरिराख्न जरुरी छैन।
हामीलाई सबै कुराहरू थाहा नभए तापनि यो चाहिँ हामीले थाहा पायौँ कि ओ येशू ख्रीष्ट मेरो पापको निम्ति मर्नुभयो क्रुसमा, चिहानमा गाडी, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँमा चाहिँ मुक्ति छ, उहाँमा चाहिँ पाप छ। प्रभु येशू म तपाईँलाई विश्वास गर्छु, बस मेरो पाप क्षमा भयो, मैले मुक्ति पाएँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। वाह, तपाईँ र हामीले मुक्ति पाएका छौँ। हेर्नुहोस् त, हामी मानिसहरूलाई सजिलै बताउन सक्छौँ। मानिसहरू सोध्छन् मुक्ति पाउन के गर्नुपर्छ भने हामी चाहिँ भन्दछौँ सजिलो छ, येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, कारण सबै कुरा येशू ख्रीष्टले क्रुसमा गर्नुभयो। अब तपाईँले उहाँलाई स्वीकार गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुन्छ। अब प्रश्न चाहिँ यो छ हो, अब मैले विश्वास गरेँ र मुक्ति पाएँ, अब त्यो मुक्ति चाहिँ गुम्छ कि गुम्दैन? अनि कतै परमेश्वरले बिचमै चाहिँ मैले पाप गरेँ भने त्यो मुक्ति फिर्ता लिनुहुन्छ कि? कतै म मण्डली गइनँ भने, कतै मैले बाइबल पढिनँ भने, भेटी दशंश दिएन भने, अथवा यो गरिनँ अथवा त्यो गरिनँ भने परमेश्वरले त्यो मुक्ति फिर्ता लिनुहुन्छ कि हुँदैन? अनि त्यसपछि यो चाहिँ एउटा प्रश्न छ। अनि यो प्रश्नको चाहिँ जवाफ दिन जरुरी छ। हामीले थाहा पाइसक्यौँ साधारण अर्थमा मुक्ति गुम्दैन, चाहे जेसुकै होस्। यो चाहिँ परमेश्वरको प्रतिज्ञा, येशू ख्रीष्ट स्वयंले प्रतिज्ञा गर्नुभयो कि मेरो हातबाट तिमीहरूलाई कसैले खोसेर लान सक्दैन, मेरो पिताको हातबाट पनि कसैले तिमीहरूलाई खोसेर लान सक्दैन। अनि पावल पनि म सुनिश्चित छु, म निश्चय छु कि कुनै पनि कुराहरूले मलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। मुक्ति दिने पनि परमेश्वरले दिनुहुन्छ र त्यो मुक्तिमा सम्हाल्ने पनि परमेश्वर नै हुनुहुन्छ। न हामीले हाम्रो कामद्वारा मुक्ति पायौँ, न त हामी हाम्रो कामद्वारै मुक्तिलाई गुमाउन सक्छौँ। तर कसैले भन्ला अनि विश्वासीले पाप गर्यो भने के हुन्छ त त्यसो भए? अनि ऊ मण्डली आएन भने, केही कुराहरू गर्यो भने, गरेन भने चाहिँ उसले मुक्ति गुमाउला नि त, अनि त्यो विषयमा के त? अनि त्यो विषयमा चाहिँ बताइन जरुरी छ। कारण किन त्यहाँ चाहिँ कतिपय मण्डलीले आज पनि सिकाउँदछन् कि अब मुक्ति गुम्छ भनेर। अनि तिमीले मुक्ति पायौ तर बिचमा तिमीले त्यस्तो केही गर्यौ होइन, परमेश्वरलाई पछ्याएनौ भने, तिमीले असल कामहरू देखाएनौ भने चाहिँ तिमीले मुक्ति गुमाउँछौ। अनि त्यस्तो किसिम उनीहरूले अनि केही बाइबलको खण्डहरूलाई पनि तोडमोड गरेर प्रयोग गरेको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ केही मण्डलीहरू छन्, जबकि हामी कुनै मण्डलीलाई आक्रमण गरिरहेका छैनौँ, तर हामी यहाँ चाहिँ सत्य सिकाउँदैछौँ, बाइबलको सत्यता। अनि त्यसो हो भने के त? अनि त्यहाँ चाहिँ त सिकाउँछन् अरूले मुक्ति गुम्छ भनेर। अनि अघि हामीले भने जस्तै कुन मण्डलीले के भन्छ, कुन पास्टरले के भन्छ, कुन विद्वानले के भन्छ भन्दाखेरि बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ। अनि जे येशू ख्रीष्टले भन्नुहुन्छ, जे बाइबलले भन्दछ, जे परमेश्वरले भन्नुहुन्छ, जे स्वर्गले भन्दछ, त्यो चाहिँ अधिकार सम्पन्न हो। त्यसलाई चाहिँ हामी सत्यको रूपमा स्वीकार गर्छौँ। त्यही भएर बाइबलले घोषणा गर्दछ, स्वयं येशू ख्रीष्टले घोषणा गर्नुभयो, पावलले घोषणा गर्छन् र पुरै बाइबलले घोषणा गर्दछ कि एउटा विश्वासीले मुक्ति, एउटा मानिसले मुक्ति पाएपछि उसको मुक्ति चाहिँ गुम्न असम्भव छ। परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। त्यो अनन्त जीवन भनेको सधैँ रहिरहने जीवन। अनि यही एउटा विश्वासीले अथवा एउटा मानिसले मुक्ति पाएपछि उसको मुक्ति चाहिँ कहिले पनि गुम्दैन भन्ने शिक्षालाई चाहिँ हामी अनन्त सुरक्षा भनेर भन्दछौँ। त्यही भएर यो अनन्त सुरक्षाको शिक्षा चाहिँ तपाईँले र मैले चाहिँ जान्न जरुरी छ। बाइबलले जताततै यसको विषयमा बताउँदछ। यहाँ चाहिँ केही पदहरू छन्, जबकि आज बिहान म त्यो पदहरूलाई सङ्ग्रह गर्दै थिएँ, त्यो दुई तीन पानामा पनि अटाउँदैन, तर केही यस्ता पदहरू छन् जस्तो कि अय्यूब 19:25-26 अनन्त सुरक्षाको विषयमा बताउँदछ, उपदेशक 3:14, त्यसपछि यूहन्ना 3:18, अनि यूहन्ना 5:24, 6:37, अनि 6:39 र 40, यूहन्ना 10:27 र 28 जुन अगाडि हामीले पढ्यौँ, अनि यूहन्ना 17:9-24, रोमी 4:5-6, रोमी 8:29 र 30, रोमी 8:33, अनि अघि हामीले रोमी 8:35 र रोमी 8:37 र 39 हामीले पढ्यौँ। पहिलो कोरिन्थी 12:13, रोमी 11:29, दोस्रो कोरिन्थी 1को, तेस्रो कोरिन्थी 5:1-2 सम्म, दोस्रो कोरिन्थी 5:5-6 सम्म र 8 पद पनि, अनि 5 अध्यायकै 17 र 21, एफिसी 1:4 र 5, एफिसी 1:13-14, एफिसी 2:5 र 6, फिलिपी 1:6, 4:6, पहिलो थेसलोनिकी 1:4 र 5, त्यसपछि अझ यहाँ छ धेरै छ। म पद मात्र भनेर यो समय बिताउन चाहन्न, तर जस बाइबलले धेरै ठाउँमा चाहिँ स्पष्टसँग सिकाउँदछ कि अविश्वासीले एकचोटि मुक्ति पाएपछि, एउटा मानिसले एकचोटि मुक्ति पाएपछि उसले कहिले पनि गुमाउँदैन। अनि त्यसपछि यदि हामीले गुमाउँछौँ, यदि कसैले सिकाउँछ होइन तिमीले पाप गर्यो भने मुक्ति गुमाउँछौ, अथवा तिमी ब्याकस्लाइड भयो भने तिमीले मुक्ति गुमाउँछौ, अथवा यो गर्यो भने त्यो गर्यो भने, यो गरेनौ भने त्यो गरेनौ भने तिमीले मुक्ति गुमाउँछौ, अनि त्यसले चाहिँ डर दिन्छ।
विश्वासीको जीवनमा डरले ठाउँ पाइरहेको छ, ला कतै मैले मेरो मुक्ति गुमाउने पो हो कि। त्यसले चाहिँ डर, त्यसले चाहिँ चिन्ता, त्यसले चाहिँ रूढिवाद, त्यसले चाहिँ कामवादलाई चाहिँ प्रश्रय दिन्छ। कारण किन? अनन्त सुरक्षाको शिक्षाद्वारा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो शान्ति तिमीहरूलाई दिनेछु। उहाँले शान्ति दिनुभएको छ र दिन चाहनुहुन्छ। अनि जब म यो कुरामा सुनिश्चित हुन्छु भने वाह, परमेश्वरले मलाई यस्तो मुक्ति दिनुभएको रहेछ, त्यो मुक्ति त कसैले पनि चोरेर लान सक्दो रहेछ। स्वयं येशू ख्रीष्टले पनि मलाई अनन्तसम्म बचाइराख्नुहुन्छ। अनि त्यसले चाहिँ अद्भुत शान्ति, अनि त्यो चाहिँ अद्भुत आनन्द, म मेरो आनन्द तिमीहरूलाई दिनेछु। उहाँले दिनुभएको छ र दिन चाहनुहुन्छ। अनन्त प्रेमले चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि हामी चाहिँ डर, चिन्ता, रूढिवादमा, कार्यवादमा, यस्तो कुरामा जिएको परमेश्वरले चाहनुहुन्न, तर हामी शान्ति, आनन्द, प्रेममा जिएको परमेश्वर चाहनुहुन्छ। अनि यसले चाहिँ अनन्त सुरक्षाको शिक्षाले चाहिँ यसमा फरक पार्दछ। अब त्यसो हो भने विश्वासीले पाप गर्यो भने के हुन्छ? अब विश्वासीले पाप गर्यो भने के हुन्छ त? अनि यो प्रश्नको पनि त्यहाँ छेउ जवाफ दिन जरुरी छ। कारण किन? यदि तिमीले पाप गर्यौ भने उहाँले मुक्ति फिर्ता लिन सक्नुहुन्छ नि त भनेर कसैले हामीलाई भन्ला। त्यही भएर अब एउटा विश्वासीले पाप गर्यो भने के हुन्छ? अनि वास्तविकता यो हो कि जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ तबसम्म हामी कुनै न कुनै तरिकाले पाप गर्छौँ। जस्तो कि झुट बोल्नु पाप हो, हैन, खराब इच्छा भित्र चाहिँ गलत कुरा सोच्नु चाहिँ पाप हो, डाहा गर्नु चाहिँ पाप हो, रिसाउनु चाहिँ पाप हो, क्रोध देखाउनु चाहिँ पाप हो, अरूको विरुद्धमा कुराकानी गर्नु चाहिँ पाप हो। त्यहाँ चाहिँ धेरै यस्ता पापहरू छन्। अनि जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ तबसम्म हामी पाप रहित अवस्थामा हुँदैनौँ। जब हामी यो संसारलाई छोड्छौँ र परमेश्वरको उपस्थितिमा हुन्छौँ अनि त्यहाँ चाहिँ पापको कुनै उपस्थिति हुँदैन। त्यहाँ चाहिँ हामी पापसँग हाम्रो कुनै सम्बन्ध नै हुँदैन। तर जबसम्म हामी यो संसारमा छौँ, जबकि सबै पापको छिनोफानो येशू ख्रीष्टले क्रुसमा गरिसक्नुभयो, तर जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म हामीसँग पुरानो पाप स्वभाव छ। त्यही भएर हामी नचाहँदा नचाहँदै रिसाउँछौँ, नचाहँदा नचाहँदै हामी डाहा गर्छौँ। वास्तवमा विश्वासी चाहिँ यो संसारमा रहन्जेलसँग पाप रहित हुँदैन, तर पाप कम गर्दै जान्छ उसले। कारण किन हामीले नयाँ जन्म पाएका छौँ, कारण किन हामी चाहिँ पवित्र आत्माले छाप मारिएका छौँ, हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामी येशू ख्रीष्टसँगै हिँडिरहेका छौँ, हामी स्थानीय मण्डलीको सङ्गतिमा छौँ, हामी हाम्रो पास्टरको मातहतमा छौँ र यहाँ चाहिँ हामी बाइबलबाट सिकिरहेका छौँ। अनि यसले चाहिँ हामीलाई पाप कम गर्दै जान चाहिँ सिकाउँदछ। सुन्दै हुनुहुन्छ? यदि हामी येशू ख्रीष्टसँग हिँडिराख्यौँ भने हामी पाप कम गर्दै जान्छौँ। सायद हिजो म 10वटा गर्थेँ होला, जबकि हामी यसरी गन्न त सक्दैनौँ, तर त्यो कम हुँदै जान्छ। कारण किन मैले येशू ख्रीष्टलाई पाएको छु, मैले नयाँ जन्म पाएको छु, म भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि मेरो लागि प्रेम, पवित्रता, धार्मिकता भनेको एउटा सुन्दर कुरा हो। येशू ख्रीष्टले मलाई दैनिक जीवनमा त्यो सिकाउनुहुन्छ। अनि वास्तवमै येशू ख्रीष्टले एक एक गरेर हाम्रो त्यो पाप गर्ने इच्छालाई चाहिँ, त्यो इच्छालाई चाहिँ उहाँतिर डोर्याउनुहुन्छ। हिजो मसँग पाप गर्ने इच्छा थियो भने आज मसँग परमेश्वरलाई पछ्याउने, येशू ख्रीष्टलाई पछ्याउने, उहाँको पछि लाग्ने चाहिँ इच्छा उहाँले मलाई दिनुहुन्छ। भनेपछि हो, हामी पाप रहित चाहिँ यो पृथ्वीमा रहन्जेलसँग नहुने रहेछौँ, तर हामी विश्वासी भएको हुनाले, हामी परमेश्वरका सन्तान भएको हुनाले हामी पाप चाहिँ कम गर्दै जान्छौँ। अनि कतिपय यस्ता पापहरू छन् जो हामीलाई त्यो त मनै पर्दैन, कारण किन येशू ख्रीष्टको स्वभाव हामीभित्र छ। यो चाहिँ अत्यन्तै सुन्दर छ। सम्भव छ विश्वासीले पाप नगरिकन बस्नको निम्ति। भनेपछि अनि सँगै फेरि जब हामी पहिलो यूहन्ना 2 अध्यायको 1 र 2 हेर्छौँ भने त्यहाँ चाहिँ एउटा सुन्दर शिक्षा हामी पाउन सक्छौँ। मेरा साना छोराछोरीहरू, अनि मेरो बाइबलमा चाहिँ मेरा साना नानीहरू, तर यो शब्द राम्रो छ, हेर्नुहोस् है, मेरा साना छोराछोरी, यो को हो थाहा छ? यो हामी हौँ, तपाईँ र हामी। परमेश्वरले चाहिँ हामीलाई त्यसरी हेर्नुहुन्छ। भन्नुको मतलब यो विश्वासीहरूको निम्ति लेखिएको, मेरो साना छोराछोरी हो। वाह, परमेश्वरले मलाई छोराछोरीको दृष्टिकोणले हेर्नुहुन्छ, म त्यही नै हुँ। परमेश्वरले जे जे भन्नुहुन्छ म त्यही हुँ। अनि परमेश्वरले भन्नुहुन्छ म उहाँको छोराछोरी हुँ। यो सब येशू ख्रीष्टको कारणले गर्दा भएको, उहाँको क्रुसको, उहाँको कृपा, उहाँको दया, उहाँको अनुग्रह। मेरा साना छोराछोरी हो, तिमीहरूले पाप नगर भन्ने हेतुले म यो कुराहरू तिमीहरूलाई लेख्दछु। भनेपछि परमेश्वरले चाहिँ हामीले पाप नगरेको चाहनुहुन्छ। परमेश्वरको इच्छा के हो? हामीले पाप नगरौँ भन्ने चाहिँ परमेश्वरको इच्छा छ। अनि यो चाहिँ सम्भव छ। कारण किन हामी चाहिँ हाम्रो स्वतन्त्र इच्छाले हामीले छनौट नगरौँजेलसँग, हामीले पापलाई छनौट नगरौँजेलसँग हामीले पाप गर्दैनौँ। तर जब हामी छनौट गर्छौँ गलत कुरालाई, पापलाई, त्यसपछि हामी पाप गर्छौँ। भनेपछि यदि हामीले पाप गर्ने छनौटै गरेनौँ भने हामी पाप नगर्न सक्छौँ। भनेपछि यो पाप नगर्न चाहिँ सम्भव छ। अनि परमेश्वरले पनि भन्नुहुन्छ तिमीहरूले पाप नगर भन्ने हेतुले म यो कुरा तिमीहरूलाई लेख्दछु। भनेपछि परमेश्वरले चाहिँ विश्वासीहरूले चाहिँ पाप गरेको चाहनुहुन्न। यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा हो। अनि यसलाई हामी बाइबलको जताततै देख्न सक्छौँ। जस्तो कि पहिलो कोरिन्थी 15:34 यहीँ राखिराख्नुहोस् ल, अन्त नजानुहोस्। पहिलो कोरिन्थी 15:34, त्यसपछि लेवी 4:13, अनि यूहन्ना 8:11 हामी देख्न सक्छौँ कि विशेष गरेर यूहन्ना 8:11 व्यभिचारमा पक्राउ परेको स्त्रीलाई उहाँले भन्नुहुन्छ जाऊ अब उसो पाप नगर। भनेपछि परमेश्वरको दृष्टिकोण हामी के देख्न सक्छौँ? पाप नगर, पाप नगर। परमेश्वरले हामीले पाप गरेको चाहनुहुन्न, कारण त्यो पापको उहाँले चाहिँ छिनोफानो गरिसक्नुभयो। तर सँगै मेरा साना छोराछोरी हो, तिमीहरूले पाप नगर भन्ने हेतुले म यो कुरा तिमीहरूलाई लेख्दछु। तर कसैले पाप गर्यो भने, अब हामी यो पृथ्वीमा छौन्जेलसम्म हामीसँग पुरानो पाप स्वभाव छ र हामीले पाप गर्न नचाहे तापनि कुनै न कुनै समयमा हामी गएर झुट बोलिहाल्छौँ, हामी रिसाइहाल्छौँ, हामी डाहा गरिहाल्छौँ, कुनै खराब सोच हाम्रो मनमा आइरहन्छ। कारण किन? यो संसारमा रहन्जेलसँग हामीसँग पुरानो पाप स्वभाव छ। जबकि परमेश्वरको पहिलो इच्छा भनेको विश्वासीले पाप नगर्नु हो। तर कसैले पाप गर्यो भने पिताको साथमा हाम्रो एकजना वकिल हुनुहुन्छ, अर्थात् धर्मी येशू ख्रीष्ट। भनेपछि पाप गरिहाल्यो भने पनि त्यसले चाहिँ हाम्रो मुक्ति गुम्दैन, कारण किन? हाम्रो पक्षमा बोलिदिनु हुने वकिल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि 2 अध्याय 1 अध्यायको 8 देखि 10 सम्म हामी हेर्छौँ भने, यही पहिलो यूहन्ना 1 अध्यायको 8 देखि 10 सम्म हामी हेर्छौँ भने यस्तो लेखिएको छ, हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ। भनेपछि हो, हामीले कहिलेकाहीँ पाप गर्छौँ र हामीमा सत्यता आउँदैन। हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। भनेपछि यहाँ छेउ पापहरू स्वीकार, जबकि परमेश्वरले हामीले पाप नगरेको चाहनुहुन्छ, तर यदि हामीले नचाही नचाहिकन पाप गऱ्यौँ भने पनि उहाँको अगाडि गएर चाहिँ स्वीकार गरेको उहाँले चाहनुहुन्छ। बस हामी स्वीकार गर्छौँ, ओ प्रभु मैले यो पाप गरेँ, ओ प्रभु मैले यो गल्ती गरेँ, मलाई माफ गर्नुहोस् भनेर जब हामी येशू ख्रीष्टको अगाडि गएर हाम्रो मनमा चाहिँ स्वीकार गर्छौँ भने त्यसलाई पनि उहाँले क्षमा गर्नुहुन्छ। जबकि पदीय रूपले त्यसलाई हामीलाई थाहा छ, हाम्रो पदीय सत्यताको विषयमा पदीय रूपमा चाहिँ उहाँले त्यसको क्षमा गरिसक्नुभयो भने व्यवहारिक रूपमा पनि जब हामी हाम्रो पापलाई चाहिँ स्वीकार गर्छौँ भने उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, उहाँ हाम्रो वकिल हुनुहुन्छ हाम्रो पापलाई क्षमा गर्नुको निम्ति। यो चाहिँ अद्भुत कुरा। तर उहाँले मुक्ति चाहिँ खोसेर लानुहुन्न। अनि अर्को प्रश्न आउँछ, अनि त्यसो भए त विश्वासीले जे गरे पनि भइहाल्यो नि त, त्यसो भए होइन, पाप गर्ने अनि गएर क्षमा माग्ने, अनि यहाँ त तपाईँले त्यही भन्दै हुनुहुन्छ, वास्तवमा त्यही नै सत्य हो। अनि त्यसो भने त अब विश्वासीले पाप गर्न थालिहाल्छन्। वास्तवमै जब हामी हाम्रो पापलाई स्वीकार गर्छौँ भने यो पापमाथि पाप थप्नको निम्ति होइन, तर त्यो एउटा पापले हामीलाई अल्झाइ नराखोस्, त्यसको ग्लानीमा, त्यसको डरमा, त्यसको चिन्तामा हामी जिरहन नपरोस्, तर त्यसलाई हामी स्वीकार गरेर येशू ख्रीष्टसँगै धार्मिकतामा हिँड्न सकौँ भनेर, येशू ख्रीष्टसँगै पवित्रतामा हिँड्न सकौँ भनेर चाहिँ त्यो स्वीकारले चाहिँ हामीलाई पाप गर्नतिर अनुमति होइन, एउटा पापमाथि अर्को पाप थप्नको निम्ति होइन, तर त्यसलाई हामी स्वीकार गर्छौँ, त्यसलाई हामी छाडिदिन्छौँ, फेरि पनि नाम लिँदैनौँ अनि हामी येशू ख्रीष्टसँग हिँड्छौँ। वास्तवमा त्यसले हामीलाई येशू ख्रीष्टसँग हिँड्न पो सिकाउने रहेछ। तर सँगै फेरि यदि विश्वासीले चाहिँ निरन्तर पाप गरिराख्यो भने चाहिँ, बारम्बार होइन त्यही पापलाई चाहिँ उसले दोहोऱ्याइराख्यो भने चाहिँ परमेश्वरले ताडना दिनुहुन्छ। यो ताडनाको शिक्षा पनि अत्यन्तै महत्त्वपूर्ण छ। हिब्रू 12 अध्यायको 5 देखि 11 सम्म हामी पाउन सक्छौँ। हेर्नुहोस् त, अनि तिमीहरूले यो अर्ती बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ कुरा गर्दछ। हामी परमेश्वरका छोराछोरी हौँ। अनि हे मेरो छोरा अथवा हे मेरो छोरी, हे मेरो छोरा अथवा हे मेरो छोरी, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश नै हौ। अनि त्यसपछि किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ। परमेश्वरले किन ताडना दिनुहुन्छ? उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले। यदि हामी गलत बाटोमा हिँड्यौँ भने, यदि हामी निरन्तर पाप गर्ने कुरामा लागिराख्यौँ भने परमेश्वरले चाहिँ हामीलाई ताडना दिनुहुन्छ। अनि किन ताडना दिनुहुन्छ? फर्काउनको निम्ति, फेरि सही बाटोमा फर्काउनको निम्ति।
किन उहाँले त्यसो गर्नुहुन्छ? कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, कारण उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले हामीलाई ताडना दिनुहुन्छ। भनेपछि ताडना पनि एउटा यस्तो प्रमाण रहेछ कि हामीले चाहिँ मुक्ति सधैँको निम्ति पाएका रहेछौँ भने। होइन, हामीले अब विश्वासीले पाप गर्यो भने ल अस्ति दिएको मुक्ति मलाई देऊ भन्नुहुन्न उहाँले। त्यसो भने त परमेश्वरले झुट बोल्नुभयो। झुटै बोल्न नसक्नुहुने परमेश्वरले अस्ति चाहिँ दिने अनि आज चाहिँ लिने भयो भने कस्तो हुन्छ? त्यो अनन्त जीवन भइराख्छ, भइराख्दैन? अनि हिजो चाहिँ मलाई मुक्ति दिनुभयो, आज चाहिँ फिर्ता लिनुभयो भने उहाँ त परिवर्तन हुनुभयो। बाइबलले भन्दछ उहाँ चाहिँ अपरिवर्तनीय, विश्वासयोग्य, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तर एउटा विश्वासीले निरन्तर पाप गर्यो भने चाहिँ परमेश्वरले आफ्नो छोराछोरीलाई चाहिँ प्रेम गर्नुभएको कारणले चाहिँ उहाँले ताडना दिनुहुँदो रहेछ, ताकि हामी फर्क्यौँ भनेर, ताकि हामी फेरि सङ्गतिमा रहिराखौँ र परमेश्वरलाई पछ्याइराखौँ भनेर। अनि त्यसपछि किनकि जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँले प्रेम गर्नुभएको कारणले, हामी उहाँको छोराछोरी भएको कारणले, जब एउटा छोरा, तपाईँ र मेरो छोराछोरीले चाहिँ खान नहुने कुरा खान लायो भने ए नखा भनेर हामी कान निमुठिहाल्छौँ। त्यो राम्रो कुरा हो। कारण किन? यदि उनीहरूले त्यो खायो भने उनीहरूलाई त्यसले हानि गर्छ। यदि उनीहरू आगोको छेउमा गयो भने हामी आगोको छेउमा उसलाई जान दिँदैनौँ, उसलाई समातेर ल्याइहाल्छौँ। कारण किन? त्यो आगोले चाहिँ उसलाई हानि गर्छ। अनि उसले बारम्बार त्यही आगोतिर जाने प्रयास गरिरह्यो भने हामी कान निमोट्छौँ, नजानु भाइ भनेर हामी भन्छौँ। हामी जति सक्दो उनीहरूलाई प्रेम गरेको कारणले चाहिँ खराब कुराहरूबाट टाढा राख्ने प्रयास गर्छौँ। परमेश्वरले पनि मानिस हामीलाई चाहिँ हामीले पाप गऱ्यौँ अथवा केही भुल गल्ती गऱ्यौँ भने अब तिमी मेरो सन्तान होइन भनेर उहाँले भन्नुहुन्न। अब तिमीलाई अस्ति दिएको मुक्ति फिर्ता ल्याऊ भनेर उहाँले भन्नुहुन्न। बरु प्रेमपूर्वक उहाँले हामीलाई सही बाटो देखाउनुहुन्छ। जसरी एउटा बाबुआमाले आफ्नो छोराछोरीलाई चाहिँ ताडना दिन्छन्, त्यसरी नै परमेश्वरले ताडना दिनुहुन्छ। किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ। अनि 7 पद, यदि तिमीले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित चाहिँ व्यवहार गर्नुहुन्छ। किनकि कुन चाहिँ छोरा होला जसलाई बुबाले ताडना दिँदैन? तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी सबैजना हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ। भनेपछि हामी परमेश्वरको सन्तान हौ। अनि परमेश्वरले हामीलाई आवश्यकता अनुसार यदि हामी चाहिँ पापमा निरन्तर जिराख्यौँ भने हामीलाई उहाँतिर फर्क्याउनको निम्ति हामीलाई प्रेम गर्नुभएको कारणले र एउटा जसरी एउटा बाबु आमाले आफ्नो छोराछोरीको भलो चाहन्छन्, त्यही भलो चाहिँ हाम्रो जीवनमा उहाँले चाहनुभएको हुनाले उहाँले चाहिँ ताडना दिनुहुँदो रहेछ। अनि वास्तवमा यो ताडना चाहिँ के रहेछ? हामी अनन्त सुरक्षा, हाम्रो मुक्ति चाहिँ गुम्दैन भन्नको निम्ति रहेछ। किन उहाँले ताडना दिनुहुन्छ? ओ तिमी मेरो छोराछोरी हौ र मेरो छोराछोरी सधैँ रहन्छौ। ख्रीष्टमा तिमीप्रति भएको मेरो प्रतिज्ञा कहिले पनि परिवर्तन हुँदैन र हामी सधैँ अनन्त रूपमा सुरक्षित छौँ। अब विश्वासीले चाहिँ मुक्ति गुमाउँदैन। यो चाहिँ बाइबलको सोच हो। त्यही भएर यर्मिया 30:11 भन्दछ न्यायसँग ताडना, कारण किन यसले हाम्रै जीवनमा भलाइ उत्पादन गर्दछ। भनेपछि जब पनि हामी हाम्रो जीवनमा सङ्घर्ष गर्छौँ, हामी बुझौँ कि वा परमेश्वरले अद्भुत प्रबन्ध गर्नुभएको छ, हामीले हाम्रो मुक्ति गुमाउँदैनौँ अनि हामी अनन्त रूपमा सुरक्षित छौँ। अनि जब हामी यो कुरालाई महसुस गर्छौँ अनि हामी सुनिश्चित हुन सक्छौँ। अनि त्यसपछि जस्तो सुकै कुरामा जब हामी सङ्घर्ष गर्छौँ भने त्यतिखेर हामी आफैलाई हेर्न थाल्छौँ कि म परमेश्वरको हातमा सुरक्षित छु, म येशू ख्रीष्टको हातमा सुरक्षित छु, म नष्ट हुनको निम्ति होइन, उहाँको साथमा सदा रहनको निम्ति बनाइएको छु। अनि त्यसले मलाई शान्ति दिन्छ, त्यसले मलाई ऊर्जा दिन्छ, त्यसले मलाई फर्किन मद्दत गर्छ, त्यसले मलाई मेरो परिवारलाई प्रेम गर्न, मेरो मण्डलीलाई प्रेम गर्न, मेरो पास्टरलाई, मेरो अगुवाहरूलाई, मेरो छिमेकीलाई प्रेम गर्न वास्तवमा अनन्त सुरक्षाको शिक्षाले चाहिँ सिकाउँदछ। अनि म उहाँको हातबाट कहिले पनि टाढा जान सक्दिनँ। यो चाहिँ परमेश्वरको प्रतिज्ञा, यसलाई हाम्रो मनमा राखौँ अनि अवश्य पनि यसले हामीलाई हाम्रो जीवनमा सुन्दर पाठहरू सिकाउनेछ। ओके, परमेश्वरले आशिष दिनुभएको होस्। हामी सबैजना खडा हुन सक्छौँ अनि सायद हामी एउटा गीत गाउँछौँ अनि गीत गाएपछि हामी अन्तिम प्रार्थना गरेर छोड्नेछौँ। वाउ, तपाईँहरूलाई धन्यवाद, अद्भुत तरिकाले सुनिदिनु भयो। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।
मुक्ति चाहिँ हामीले प्रभुलाई सम्पूर्ण पाउनेछौँ।
स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। उद्धार पाएकाहरू बलिया हुन्छ एकान्तमा होस् स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति।
सबैले
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
सबैले सुन्नुहोस्।
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा।
प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, तपाईँको हातमा हामी अनन्त रूपमा सुरक्षित छौँ। तपाईँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छाड्नुहुन्न। पृथ्वीको अन्तसम्म तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु, हामी तपाईँसँगै स्वर्गमा अनन्तसम्म रमाइरहेका हुन्छौँ। औ प्रभु, धन्यवाद। न अहिलेका कुराहरूले, न पछिका कुराले, कुनै पनि कुराले हामीलाई तपाईँको प्रेमबाट अलग पार्न सक्दैन। प्रभु धन्यवाद, यति अद्भुत मुक्ति, यति अद्भुत जीवन दिनुभएको निम्ति प्रभु हामी धन्यवाद दिन्छौँ। यहाँ छु जतिजना प्रभु भेला हुनुहुन्छ तपाईँको मानिसहरू, प्रभु हामी धन्यवाद दिन्छौँ। उहाँको चिन्ता, डर, फिक्रीहरूलाई लिइदिनुहोस् प्रभु। र प्रभु अद्भुत चङ्गाए, प्रभु अद्भुत मार्गनिर्देशन, प्रभु अद्भुत शिक्षा तपाईँले हामीलाई सिकाउनुहोस्। हाम्रो पास्टरलाई, पास्टर राजनलाई तपाईँको हातमा राख्छौँ। यसरी उहाँ आउँदा हप्ताहरूमा फर्किने यात्रा गर्नुहुन्छ। अनि पास्टर सिबेली, पास्टर स्यालरसँग जुन उहाँको भेटघाट हुँदैछ प्रभु आशिषमय भएको होस्, सुरक्षित साथ ल्याउनु भएको होस्। प्रभु जतिजना हामी यहाँ छौँ, अहिले यस ठाउँमा छौँ, तपाईँको उपस्थिति हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो विवाहमा प्रभु हामी जहाँ पनि हुन्छौँ प्रभु अद्भुत रहेको हुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ। धन्यवाद यो सम्पूर्ण कुराको निम्ति माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद हजुरहरूलाई।